बहिनी अब माथि के जाति अरे 17 झ्याले भारदेव चाहिँ जानुको लागि यहाँ रेडी। अनि यहाँ अरूहरू चाहिँ यहाँनिर यहाँ गाडीमा यहाँनिर छ। अनि फेरि अर्को गाडी पनि छ, सेकेन्ड गाडी पनि। जाडोले हाम्रो चाहिँ यहाँनिर अनुहार छोपेर होइन नानी, पानी परेर कस्तो चिसो भएको के।
हजुर, अब भरेको तयारीको लागि यो चाहिँ घुम्नु जाँदैछौँ, भरतिर लानुहुँदैछ कहाँ हो भरे, अब फेरि त्यसमा चाहिँ भिडियो आउँछ होला।
जाँदैछौँ भारदह। हो गाडी यहाँ सेकेन्ड गाडीमा चाहिँ छ यहाँनिर हाम्रो बुढो, मन्नानी, छोरा, बुहारी यहाँभित्र। फुपूलाई पर्ख्यो, खै फुपू आउनु पर्ने हो। कान्छी चाहिँ यहाँभित्र पसिरहेछ।
फुपूलाई यहाँ बिचमा राख्नु भनेको।
ए अँ हुन्छ, त्यही त। फुपू सेवा, फुपू खै सेवा गर्नु फुपू।
नानी।
लु फुपू यता
नमस्ते
लु।
तातो
तिमीहरू पनि बस्दै गर ल, हामी माथि गएर आउँछौँ ल। ल हजुर, बिस्कुट दिने पछि हाम्रो
खानेकुरा मागेको होला नि।
लाग्यौँ अब।
नानीहरू लागि एकछिन।
अब कता लानु हो लानु,
अँ
कता लानुहुन्छ, कहाँ बिसाउनुहुन्छ त्यहीँ हो अब।
अब तपाईँलाई लाँदैछौँ हामीले।
कहाँ लानु हो लानु? खै त नानीहरू नगएको?
पछाडि अर्को गाडीमा छ फुपू, गाडी चाहिँ दुईवटा, यो हाम्रो अगाडिको गाडी भाइसँग, अनि अर्को चाहिँ पछाडि छ।
ए ए खै माइलाहरू माइला?
अँ उतै पछाडिकै गाडीमा हुनुहुन्छ। पानी चाहिँ पर्नु पर्नु नै खोज्दैछ।
पानी चाहिँ पर्छ नै, नपरे त अन्त।
हजुर अँ यत्तिकै भएर होइन, भरे बेलुका बेलुका त परे त ठिकै हुन्थ्यो।
गाउँको लागि चाहिँ आउनै पर्छ फुपू, धोनी चाहिँ योगदान।
हजुर
हजुर।
पानी मात्रै आयो हुन्थ्यो, यहाँ त हावाहुरी असिनाले ठटायो।
हजुर हो नि भाइ।
अनि
हावाहुरी त ए भाउजूको हावाहुरी गाईघाटभन्दा ठुलो आउँछ यता।
हजुर आउँछ त, अबे कस्तो आउँछ नि।
भरे गाईघाटमा त
गाईघाटमा चाहिँ
कमजोरी घर त बोकेर हिँड्छ।
अँ त्यहाँ
यहाँ पनि त नि बोक्छ नि।
माथि छानाहरू त सबै उडाउँछ नि। यत्तिकै भइराखोस्, भरे बेलुका बेलुका चाहिँ ठिकै छ। पानी पर्नुको लागि रेडी भइरहेछ माथि।
हजुर, जाड गर्मी आउनुपर्ने त्यसै छ।
यो त यता चाहिँ पाथिभरा छ,
ए अँ, पाथिभरा।
तल त्यो गेट पनि थियो नि फुपू मनोकामनाको।
हजुर। ए अँ, उतादेखि साँच्चै
हजुर हजुर
पाथिभरा पो त साँच्चै।
ओ हामीले आमालाई लिएर आएको नि पाथिभरा पहिला।
हजुर, म पनि गएको थिएँ केमा मम्मीले लाखपति बाल्दाखेरि डोलाएको थियो।
ए हजुर
अनि
ए हजुर ए गुराँस हौ, आम्मामामा लु गुराँस त अब हामीले भेट्छौँ कि के हो।
टिप्नै सक्दैन नि।
हजुर माथि माथि छ कि
गुराँस फुल्ने बेला है अहिले।
अहिले हो नि, एकदमै राम्रो माथि
गुराँस सकिएपछि फेरि काफल पाक्न थाल्छ, ऐसेलु काफल।
राम्रो है, आफ्नो आफ्नो सिजन।
केटाकेटीहरू।
छुट्टी भएर रमाउँदैछ। बस पनि जाँदै आउँदो रहेछ।
बस फुपू। ए ए हजुर
हजुर, आउँदैछ हाम्रो पछाडि।
यो त हेटौँडा निस्किन्छ नि त, अनि उता फापरबारीतिरबाट।
यहाँदेखि भाइ?
आसराङ गिम्दी जाने बाटो नि यताबाट पनि जान्छ, उताबाट पनि जान्छ दुईतिर।
यो चाहिँ छोटो बाटो हो भाइ?
छोटो छोटो भन्नाले अब हेटौँडा जानलाई छोटो पर्छ, तर कच्ची रोड उसको हिसाबले अलि ऊ छ कि गाह्रो छ।
हजुर। अलिक गाह्रो त गाह्रै रहेछ यहाँ त खर्सानी त।
उतापट्टिबाट छपेलीतिरबाट जान्छ, त्यतातिरबाट।
हजुर। गाडी लगाउँछ नि नानी, त्यहाँ चाहिँ कालिजहरू के सबै फर्म नै खोलेको उहाँहरूले।
हजुर।
है कति धेरै
हजुर। होइन, त्यो ओपन नै छोडिदिएको होला नानी, त्यो जङ्गलभित्र नै त्यो जाली छोडिदिएको छ।
त्यो जालीभित्र चाहिँ छोडिदिएको छ।
हजुर।
जो
जालीभित्र होला।
खुल्ला रूपको त्यति ऊ त हुँदैन, जो घरमै दाना खुवाएर पालेको भन्दा त केही फरक त भइहाल्छ।
हजुर। यो भनेको
भइहाल्छ। हजुर।
यो यसलाई पनि त
यहाँनिर अलिअलि हावापानी जडीबुटीहरू झारसार खान त पाइयो नि,
यति एरियामा पनि भाइ त दाना चाहिँ दिनै पर्छ होला, दिन्छ नि होला।
परिहाल्छ नि त्यो, नत्र दाना दिनुपर्छ नत्र।
जङ्गली पक्का हाम्रोतिरको जङ्गली चाहिँ जङ्गलै। अनि बाँस पनि कालिजको बाँस पनि पकाउँदाखेरि बढ्छ र कसिलो न कसिलो हुन्छ।
पार्किङ आइपुग्यो। ल आइपुग्यो है अब हाम्रो ठाउँ आइपुग्यो। लाग्यो होला 1 घन्टा 6 मिनट 10 मिनट जति त लाग्यो। ल लु जाउँ, चिसो हुन्छ नि यहाँ त, माथि हाइटमा हो। लु हिँड्नु फुपू जाउँ। यहाँ चाहिँ पार्किङ, यहाँदेखि माथि छ 17 झ्याले भारदेव, 17 झ्याले भारदेव।
खै मेरोमा त कहिले भएन हौ नानी।
माथि उकालो चढ्दैछौँ, अलिकति उकालो, जाडोले यहाँनिर। फुलै फुलले यहाँ स्वागत गरे जस्तो लाग्यो। आमामामा के राम्रो फुलहरू। ल
माछा मार्छौँ, माछा मारेर
लालगटी
लालगढी पहिला तातो तातो चिया चाहिँ खानैपर्छ जस्तो लाग्यो। ल ल
पहिला माछा मारेर आउनु न।
हवस् हुन्छ। कस्तो राम्रो नि यो, अहिलेसम्म पनि भइराखेको नि यो माघे फुल हो।
यो माघे फुल हो म्याम।
ए हजुर, कस्तो राम्रो।
लालगटी फुल यसलाई चाहिँ लालगटी भन्छ होइन, लालगटी फुल।
अब अहिले चाहिँ हामी पहिला जाँदैछौँ यहाँनिर माथि माछा मार्ने ठाउँमा। मेन चाहिँ अब हामी यहाँ माछा र ढेँडो खानु भनेर आएको यहाँनिर। यो चाहिँ हो 17 झ्याले, 17वटा झ्याल छ यहाँ माथि गन्यो भने। यहाँ माछा मार्ने ठाउँतिर जाँदैछौँ हामी। यहाँनिर चिप्लो चिप्लो रहेछ, अलिकति केयरफुल भएर हिँड्नुपर्ने रहेछ यहाँ त। फेरि ऊ यताबाट रहेछ जाने, यताबाट माथि। माथि। ल ल जाँदै गर। Good boy.
एकदम राम्रो ठाउँ रहेछ यतातिर, सबैजना आउनु होला,
ल है, माछा खानु होला, तातो तातो ढेँडो खानु होला होइन नानी?
कोही आउनु होला माछा खानुभन्दा पनि यस्तो रमाइलो ठाउँ रहेछ सबै, कस्तो राम्रो ठाउँ हो पहाडतिर।
ठाउँ छ हो नि नानी। हजुर हजुर नानी। ल जाउँ अब यताबाट माथि, यताबाट यहाँ माथि माछा मार्ने।
माछा झिक्नु कपालले।
तपाईँलाई मनै होला। ल माछा मार्ने ठाउँमा यहाँ आइपुगेको छौँ हामी। अब यहाँ चाहिँ माछा मार्ने हिँड्नु पो, मासतिर जाउँ।
अँ, त्यही त नि, सकेछ कि के हो, सकेको त छैन।
त्यस्तो गरेर आउँदा रहेछ।
के हो त काली खानेकुरा खोजेको कि है?
ल।
कस्तो त्यति साह्रो नदेखेको कि चल। माछीले खाने खोलीको ल्याउ, आए म त हजुर तिम्रै छेउ।
ए, मैले पो बिगारेँ छैन।
एकैचोटि नानी वान सर्टमै हो। यहाँनिर हाम्रो मन्नाले पकाउनु भएको। ल लु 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 लु
तलै तलै तलै।
ल, हाम्रो बुहारी यहाँनिर गर्दैछ है।
बिस्तारै जानु, बिस्तारै बिस्तारै, पुरा भित्तामा छ।
छेउमा पनि, छेउछेउमा पनि हेर है फेरि।
कतिवटा भयो गर्नुभयो?
अँ लु
तपाईँले कति 3 किलो बढी 10जना कति पाइन्छ भातसँग?
3 किलो। हामी 10 जना।
अब एक लोट निकाल्नु न, कति हुन्छ?
खै त
लु लु, एकपल्ट ट्राई गर, एकपल्ट ट्राई गर, ट्राई गर।
एउटा निस्क्यो कि।
अँ
तिमी गर्नु।
ल लु त बा, गुड।
ए झर झर, त्यसमा ल्याउनु यता।
ए एउटा त झऱ्यो त्यहाँ, चिप्रेलाई फेरि। अँ
बिस्तारै आउनु, बिस्तारै।
तपाईँहरूलाई यति भए पुग्छ, यति भए पुग्छ। अरू पनि खाना
कति भयो र?
गुड गर्ल।
3 किलो अलिकति बढी हुन्छ, कम्ती हुँदैन।
हो हो।
अन्त
फुल हुन्छ होइन?
यहाँको यस्तै हो नि त।
हजुर,
लु ठिक छ।
ल यति भए चाहिँ पुग्छ।
आम्मामामा, लु एकपल्ट ट्राई गर्दा काली त पनि एकपल्ट फेरि लड्लास् त्यहाँ
ल ल गयो। हो यो काम
भित्तामा चाहिँ अनि मुनिबाट गर्दा पनि छ धमिलो।
धमिलो धमिलो भित्तामा अरे।
अनि माछा त कम्ती आएन त।
उतापट्टि रहेछ कुनापट्टि हरि, ऊ त्यो हरियो भएको ठाउँमा कि।
कालो त छैन भयो।
ल लिएर आउनुहोस्।
अँ
को जानुहुन्छ माछा?
अँ
लु चाहिँ हामी के के जति खाँदै अहिले हामी आइरहेछौँ। तपाईँलाई कस्तो लागिरहेछ फुपू?
राम्रो लागेछ माइली, एकदम ठिक छ।
है फुपू, जेस अँ
जाडो अनि एकदम ट्राउट माछाहरू पाउनु रहेछ।
अँ ट्राउट माछा खाने ठाउँ होइन फुपू?
ट्राउट कि प्राउट?
ट्राउट माछा खाने ठाउँ।
ट्राउट। हजुर
अनि मकैको ढेँडो चाहिँ स्पेसल मिठो हुन्छ होइन फुपू?
हजुर, हो एकदम राम्रो।
अँ जेस सबैजना परीहरू आउँदा चाहिँ राम्रो हुन्छ।
हजुर, खुसी लाग्यो मलाई नि।
चाहिँ हाम्रो नानी चाहिँ एकदम टिकटक बनाउँदैछ। अँ त्यही।
पहिला चाहिँ आएको, पहिला आएको बेला पाएन है।
हजुर, पहिला चाहिँ त्यति बेला बाढीले बगाएको थियो नि त।
हजुर हजुर, अहिले फेरि आएको रहेछ।
अनि फेरि यो हामी तेस्रोचोटि चाहिँ यहाँ आइरहेछौँ। यहाँ तल पनि छ रहेछ।
सबै सिसिटिभी क्यामेराहरू हालेको रहेछ नि त पुरा।
यहाँ चाहिँ बच्चाहरू तलसम्म नै यहाँ पाल्नु भएको छ।
गाउँको यस्तो ठिक हजुर।
अँ त्यो माथि चाहिँ ठुलो, तल चाहिँ बच्चाहरू
के फिस सानो भयो क्या?
होइन, ट्राउट। त यहाँनिर पनि बस्ने ठाउँ। अनि यहाँदेखि माथि पनि छ। लु माथि हिँड, लु माथि माथि पनि पुरै सुत्ने ठाउँहरू मजाले बनाइदिएको छ कि। लु हिँड माथि, ल आउनु।
यो चाहिँ पहिले पहिलेको सुकुलहरू रहेछ यो।
अनि यो पहिलाकै घरलाई क्या कस्तो राम्रो रेनोभेसन गरेर के उहाँहरूले। यो चाहिँ होमस्टे, यहाँ सुत्नु पनि हुन्छ। यहाँ हो, यहाँबाट चाहिँ तलबाट चाहिँ खिच्दाखेरि राम्रो देख्छ कि। 17वटा झ्याल सबै लगाएको छ यहाँनिर।
राम्रै हो, वाइफाई पनि रहेछ है।
अँ छ। अनि यहाँदेखि माथि पनि छ।
यस्तै त बुनिन्थ्यो यी।
अँ गुन्द्री होइन त।
गुन्द्री बुनेको थियो, अब त छैन।
माथि पनि छ आमा।
माथि पनि छ, माथि पनि हिँड।
म खिचिदिन्छु तपाईँ माथि।
त्यो त राम्रो रहेछ।
यो
यहाँ चाहिँ छ टुथपेस्ट छ, टुथब्रस। अनि यहाँनिर पर्दा पनि यस्तो यहाँ पक्का हाम्रो नेपाली ढाकाको चाहिँ यहाँ यस्तो लगाएको छ। यहाँ बत्तीहरू पनि एकदम छ राम्रो।
पर्दा त
पनि मजाले बनाएको है प्लास्टिकले होइन फुपू?
प्लास्टिकको पर्दा। हजुर,
कति राम्रो बनाएको।
भित्र बसेर
लु बस्नु
बाहिर
यो पिया।
नानी, लु ल
लिउँ है नानी, लियो है माइला, नानी लिउँ है, नानी लिउँ है।
ल केटाकेटीहरू खाऊ है। अँ हामीले पनि खायौँ।
टेस्ट गरौँ न,
ल लु
रक्सी चिया टेस्ट गरौँ न नातिनी।
चियर्स, आऊ कान्छी चियर्स। ल ल तातो रहेछ। ल लु चियर्स।
चेस।
ल ल तिमीहरू चाहिँ अब यहाँनिर ठाउँ नभएर यता, ल हामी चाहिँ उता पर। ल म उता गएर खाएँ ल। ल। ए हो, चिया यहाँ चाहिँ म फुपू नानीहरूसँग यहाँ बसेर खाने।
लु खाऊँ न नानी।
ल।
खाएँ म त।
हुन्छ फुपू, लिनु न।
म त खानु खुलाएको थियो उसले।
हजुर।
अनि म त्यो दिन व्रत थियो, बोलाएको थियो मलाई पनि।
कुन चाहिँ?
हजुर।
ए अँ हो, लालगढी त एकदम राम्रो खालको रहेछ, फुलिराख्ने कि।
यसलाई रोप्नै पर्दैन, एकपल्ट रोप्यो भने यहीँ फुल्छ, झर्छ, त्यही पलाउँछ।
है? त्यही त, कस्तो राम्रो कि।
कुमे अहिले फुल्ने नि कति मजाले।
हजुर, जहिले पनि फुलिरहन्छ नि फुपू यो बाह्रै मास।
मङ्सिर पुसमा पनि फुल्छ।
अहिले ढेँडो रुच्दैन है कान्छी फेरि।
रुचिहाल्छ नि।
खै तपाईँ
दाजुहरू
म त नखाने, हाम्रो त्यहाँ खै राँगाको सिकुटी रहेछ दाजु भन्दै थियो। भोलि विशालहरू त्यो हामी खाने ठाउँ चियाबारीमै म भन्छु ड्राइभरलाई पनि त्यही भात खानु है, अरू ठाउँ राम्रो हुँदैन।
माया त त्यति भिन्डी त।
नानी तपाईँहरू खानु हुँदैछ नानी?
हजुर।
खानु है नानी।
बन्दैछ भाउजू।
हुन्छ नानी।
अहिले त यहाँ घाम लाग्यो भने मात्रै मजा आउँछ क्या, तल झन् त जाडो भयो।
ठिकै छ दाजु, मौसम त ठिकै छ।
ठिकै छ।
पानी परेन भने ठिकै हुन्छ। पानी चाहिँ पऱ्यो भने
पानी परे पनि यहाँ उता छैन।
हिलो हुन्छ।
ल कस्तो हुँदैछ फुपू?
मिठो एकदम।
मिठो हुँदैछ फुपू। अँ।
के जाति अरे, माथि उदेखि गाईघाटदेखि झरेर पनि यत्रो गाडी चढेर पनि फेरि यहाँ आइपुगेको मिठो हुँदैन रसिलो।
हो त, घुम्दै घुम्दै आएको त होइन त नानी?
हजुर।
कस्तो रहेछ सिकोटी? मिठै छ रहेछ?
मिठो नि।
ए है हो। ए साधेको उयो गरेर होला, फ्राई गरेर कि? अँ फ्राई गरेर होला।
ढेँडो कति बजी खाने अब?
कति बजी?
10:30 भयो।
11 बजी?
11, 12।
11 बजी खाने होला होइन? 11 बजी खाऊँ, 11 बजी गरिदिनु न बाबु है, 11 बजी।
11:30।
हो ल त ल, हुन्छ।
अलिक एक्स्ट्रा है, अब ढेँडो खाइन्छ, 11:30 ठिक्क हुन्छ। त्योभन्दा अगाडि फेरि फ्राई आउँछ नि हाम्रो होइन?
ए ल ल ल।
फ्राई माछा आउँछ पहिला।
पहिला फ्राई माछा, त्यसपछि चाहिँ झोल माछासँग ढेँडो खाने।
खोइ भने
यिनीहरूको तल झारेको छ अरे। के? तल झारेको अरे बियर यहाँ लेख्नु, यहाँ मात्र ल्याउनु, बाँकी ल्याउनु।
यो पनि मिठो छ। हामी हुन त मसँग पनि छ त्यो कार। काठमाडौँमा के भन्छ? बरु आर्मीको
अघिको
किन मैले राखेँ फेरि?
ल लु खाऊ। अब एक एकवटा चाहिँ यो फ्राई खाऊँ न। फुपू लिनु।
हजुर।
लिनु। हुन्छ फुपू लिनु न तपाईँ पनि।
हुन्छ हुन्छ।
यो यसो
म त यहाँ छँदैछ।
होइन होइन फुपू, त्यो त कहाँ, त्यो सबै चाख्नुपर्छ। लु नानी लिनु।
हुन्छ फुपू।
अँ लु लिउँ है त।
हुन्छ।
लु अब हामी चाहिँ यहाँनिर
हुन्छ।
अघिको मारेको माछाको पुच्छर खाँदैछ।
एन अर्ग्यानिक छाम्ची।
अर्ग्यानिक, अर्ग्यानिकै हो। लु नानी लिऊ।
हुन्छ।
लु लिउँ है त फुपू, लिनु न।
मेरो एउटा औँला, एउटा औँला मात्रै हल्लाएछ।
राम्रो छ, राम्रो भयो। अचार भाउजू, अचार।
नखाने नानी।
के हो? टमाटर। हस्।
राम्रो आएछ।
हजुर।
गीतै लाउनु नपर्ने रहेछ।
त्यहीमै लगाइदिँदा पनि हुन्छ।
तपाईँ चाहिँ गीत लाउनु न।
हस् भाउजू, त्यही ठिक छ। तपाईँ लगाउने न।
हुन्छ।
आरा खानु सोध्दिनँ।
हुन्छ। यहाँ म त मेरो पनि, मेरो त छ नि त, लिनुहोस् न तपाईँ।
होइन, सबैको एक एकवटा फुपू लिनु न।
काबो काबो।
चिसो हुन्छ कि फेरि, अब चुरुम चुरुम भएको रहेछ हौ।
हामी चाहिँ माछा खाँदैछौँ। अब अघि चिया खाइसक्यौँ, अब फेरि माछा खाँदैछौँ, अब फेरि नाच्ने हो।
म त माछा रक्सी सबै
अनि
अँ हो त,
खाँदैछु ले नानीहरू।
चुरुम चुरुम छैन त, मिठो छ।
मिठो रहेछ आमा, त्यो स्वाद क्या।
अँ चुरुम चुरुम, अँ दामी छ काले।
दामी मिठो क्या।
अब फेरि यसको रस ग्रेभी पनि अहिले चाहिँ ढेँडोसँग। ल अँ खाँदैछु।
खानु तपाईँले?
झालीको चाहिँ यो चाहिँ यता साइडपट्टिको यो झ्यालहरू। ओ त्यो बाबुहरू चाहिँ हिजो स्टे यहाँनिर गर्नुभएको रहेछ, आज चाहिँ ब्रेकफास्ट खाएर फर्किनु हुँदैछ। गदरीबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ। अँ हिजो आइकन चाहिँ यहाँनिर बसिकन अनि जानुभएको रहेछ।
दाजुलाई
ल कुहिरो लाग्नु थाल्यो अब, पुरै हावा पनि छ।
हामी त दार्जिलिङ पुगेर आयौँ दाजु भाउजू भन्नुहोस् न त्यो खिचेर।
यस्तै हुँदो रहेछ दाजु, गएकोमा पनि एकचोटि यस्तै त हो।
अँ
तर त्यता
चिसो एकदमै चिसो हावा आएर अहिले हामी भित्र यहाँनिर आइरहेको छौँ।
अस्ट्रेलिया जस्तो त कहाँ हुन्छ त नातिनी, अस्ट्रेलिया जस्तो त कहाँ हुन्छ त यहाँ।
यो चाहिँ मान्द्रोको होइन भाउजू?
हजुर मान्द्रोको।
अस्ट्रेलिया त गर्मी छ बोजू,
मान्द्रो बुनेको राम्रो रहेछ।
हजुर
गर्मी धेरै गर्मी छ।
अन्त नि अलिक अलिक न्यानो भयो फुपू, अलिक न्यानो भयो।
हजुर, मलाई त न्यानै छ हौ माइली।
बोजूलाई भन्दा न्यानो त बोजूलाई है।
अनि भित्रीकोले न्यानो भयो क्या।
हो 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 ठिक छ।
फुपूकोमा त होइन यहाँ हुन्छ।
आइपुग्यो हाम्रो स्पेसल मकैको ढेँडो, पापड, अचार, सब्जी के छ यहाँ, गुन्द्रुकको अचार,
तेल बेसी हाल भनेको तेल हालेछ के हो?
अलिक धेरै जस्तै छ पापा।
टमाटर, अनि यो चाहिँ स्पेसल माछा जस्तो लाग्यो मलाई पनि।
त्यो तारेर होला नि त दाजु पकाएको, त्यही भएर त तेल बेसी हुन्छ
अँ फ्राई गरिकन रहेछ,
त्यसै पो गरेछ।
होला दाजु।
त्यही भएर टाइम लागेको होला सायद।
यो तारेको जस्तै छ, तारेर
धेरै तिमी यता गरौँ त।
चाख न चाख,
ए, this one looks small amount.
पेटहरू खाइसकिन्छ त यत्रो यत्रो।
अब एउटा ए दुईटा
लु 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 सुरु सुरु फुपू सुरु गर्नुहोस्।
तिनवटा
दुईटा बाँकी उता लु कसरी लु।
लु खाइदिउँ न त माइली,
लु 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 फुपू लु हुन्छ,
गल्ती गरेछ उता।
लिउँ है माइला, माइली माइला
ल हस् हुन्छ फुपू हुन्छ।
रोस
माइला नानीहरू लिउँ है,
हुन्छ
आमा
ल
हजुर
नाति नातिनी
रोस पो गरेको रहेछ यो त,
हजुर हुन्छ के दाजु?
रोस पो गरेछ त।
अनि ठिक छ।
त्यही त्यो बोइल गर्नु पर्ने।
मिठो रहेछ नानी
मिठो छ भाउजू,
मिठो छ।
मकैको ढेँडो स्पेसल है, केक जस्तो हुन्छ होइन?
सेतो मकै।
खान्न।
हुन्छ फुपू। लु फुपू नानीहरू, लु केटाकेटीहरू सबैले।
अघि
मन नानी कता जानुभयो?
कोही छैन।
मन नानी लिए नानी, लु लिउँ है नानी।
हुन्छ हस् हजुर, लिनुहोस् न, अवश्य नै सर। म पनि ल्याएछु ल सबैजना।
हस् हुन्छ नानी, हस् हुन्छ।
भन्दा सुरु है, ओ भन्दा सुरु सुरु।
भित्रै खानुभयो पनि हुने बिचराहरू। तातो तातो मकैको ढेँडोमा माछा मिठो छ, दामी छ।
आलु माछा मिठो छ।
को ढेँडो र टट माछा खाएर यहाँ भाँडाहरू पनि चिल्लो चिल्लो भइरहेको छ। अब हामी चाहिँ जानुको लागि रेडी सबैजना।
सबै त्यहाँको मलाई लगाइदिनु अघि त्यो झ्यालमा।
ए अँ त्यो होइन उता लाउँदा पनि हुन्छ, यहाँ हुन्छ। पानी पऱ्यो है त।
पानी अब हामी चाहिँ खायौँ ओऱ्यौँ अनि फेरि जाँदैछौँ।
अन्त नि जाँदैछौँ।
बाई बाई।
हजुर त्यही त जाँदैछौँ। लु बस है, यो दुईजना डगीहरू पनि बस ल तिमीहरू पनि।
काली कालीहरू बस है।
अँ पानी पऱ्यो है मजाले। आजको हाम्रो चाहिँ दिन चाहिँ यस्तो भयो।
त्यसै भित्र घुम्छ यता।
बिहान आउँदा चाहिँ ठिक्कै थियो चिया खाजा खाँदाखेरि, अनि यहाँनिर खाना खाँदा चाहिँ पानी पऱ्यो।
त्यही त
अब हामी चाहिँ यहाँनिर घर जाँदैछौँ।
अहिले चाहिँ जग्गै भयो।
यस्तो छ, पानी पुरै परिरहेछ। ल हस् त आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँ भन्दै शुभ दिन हजुर सबैमा। नमस्ते, बाई बाई, टेक केयर। फेरि अर्को भ्लगमा भेट्नुपर्छ है त।